हेलो, नमस्कार सम्पूर्णमा। फेरि पनि मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म अक्का गुरुङ, तपाईँहरू सबैजनालाई हार्दिक नमस्कार साथै स्वागत गर्दछु। आज काठमाडौँ धरहराबाट गुड मर्निङ सबैजनालाई। मर्निङ। मेरो दिदी हुनुहुन्छ। Happy New Year, Happy New Year, Happy New Year, happy
के पनि छ।
के छ? काठमाडौँ बसी, काठमाडौँको आर्मी ब्यारेक। यहाँ अहिले काठमाडौँमा दिदीको पासपोर्ट, भिनाको पासपोर्ट रिन्यू गर्न आएको हौँ। पासपोर्ट रिन्यू गर्ने अफिस छुट्टै हुँदो रहेछ। यहाँ नयाँ पासपोर्ट बनाउने ठाउँ अर्को ठाउँमा रहेछ। हामी चाहिँ यहाँ अहिले रिन्यू गर्नको लागि लाइनमा बस्नु पर्दो रहेछ। लाइनमा छौँ। यो सबै सच्याउनको लागि, रिन्यू गर्नको लागि, जति पनि राहदानीको लागि केही समस्या भएको जति यहाँ आउँदो रहेछ। यो काठमाडौँको त्रिपुरेश्वर राहदानी विभाग। यो चाहिँ काठमाडौँको सबभन्दा फेमस क्लब, बिलियनियर्स बी क्लब। नमस्ते, नमस्ते, नमस्ते। भिनाजु, श्याम दाइ हुनुहुन्छ।
माछा।
च्याङ्रा? च्याङ्रा नै हुन्छ?
एउटा च्याङ्रा ढेँडो खाने।
मलाई माछा।
ढेँडो सेट गरिदिउँ कि खाना सेट गरिदिन्छ?
माथि तल पनि रहेछ। दामी रहेछ।
Happy New Year. नयाँ वर्ष। हामी चाहिँ आज काठमाडौँमा आएर हामी चाहिँ दरबार मार्गमा हामी चाहिँ अहिले लन्च हुँदैछौँ।
कुन रेस्टुरेन्टमा हो तपाईँहरू बस्नुभएको अहिले?
हजुर, क्यापुचिनो उहाँलाई।
क्यापुचिनो।
एलिस।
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 एलिसमा चाहिँ हामी आज सेकेन्ड, थर्ड, फाइभ पटकसम्म आइसक्यो। आइसक्यो। म धेरै मनपर्छ एलिसामा खाना, लन्च खाना, डिनर खाना अनि ब्रेकफास्ट खाना खाएको म आज तिन चार पटक आइसक्यो।
पहिला नि आउनुभएको तपाईँ? खाना कस्तो छ?
खाना एकदमै स्पेसल छ। अरू मेरो साथीहरू नि कसैलाई चाहिँ इच्छा छ भने यहाँ आउनुहोस् काठमाडौँ आउँदाखेरि।
ए, आज पनि टाढादेखि फेरि आज नि यहीँ आउनुभयो।
आज नि हामी टाढाबाट हामी लन्च खान यहीँ आइछौँ, किनभने यो इलिसा चाहिँ एकदमै मनपर्छ।
मिठो लाग्यो। ए,
म चाहिँ चारपल्ट आइसक्यो यहाँनिर।
चार पटक आइसक्नु भयो।
अनि डिनर, लन्च, ब्रेकफास्ट बिहानको सबै अलरेडी राम्रो राम्रो छ, मिठो छ।
लन्च अर्डर भइसक्यो?
भइसक्यो। हामी चाहिँ बहिनी र मैले चाहिँ च्याङ्ग्रेको ढिँडो खाने आज।
के खाना? ए हजुर, च्याङ्राको ढेँडो मिठो छ है।
र आउमो र भाइले श्यामले चाहिँ फिसमा माछाको सेटमा खाँदै
फिस खाना सेट।
अर्डर गरिसक्नुभयो।
यता हाम्रो आउमो, मेरो आउमो हुनुहुन्छ, यता मेरो दाई श्याम दाई हुनुहुन्छ।
चाहिँ ढिँडो चाहिँ असाध्यै मिठो गमला।
उहाँले चाहिँ माछा सेट खाना अर्डर गर्नुभएको छ। अनि दिदी र मैले चाहिँ च्याङ्राको ढिँडो सेट।
म चाहिँ ढिँडो के ढिँडो भन्न, यहाँ फापरको ढिँडो एकदमै नौलो ढिँडो जस्तो मिठो हुन्छ।
ओके, फापरको ढिँडो। क्या दामी है।
कस्तो मुखै रसियो अहिले नै मलाई त नखाँदै है।
ए ल ल ल,
र आज चाहिँ हामी नयाँ वर्षको न्यु इयरको चाहिँ मनाउन काठमाडौँमा आयौँ।
आज न्यु इयरको हजुर। ल धन्यवाद तपाईँलाई पनि।
लोसर ल धेरै धेरै धन्यवाद मेरो बहिनीलाई, फेसबुकका साथीहरूलाई सबैलाई नै काठमाडौँ नेपाल।
सबैजनालाई न्यु इयर यस्तै गरी सबैले मनाउनु होला। अलिस रेस्टुरेन्ट यो चाहिँ लाइट हो रातिको, दामी रहेछ। माथि पनि फ्लोर रहेछ, थर्ड फ्लोर, फोर्थ। आजको हाम्रो लन्च, ह्याप्पी न्यु इयर। माछा सेट आइसक्यो।
ओके, हाम्रो पनि आउनु देऊ न।
कसरी स्वर्गमा जाँदा नि च्याङ्राकै माछा खाने?
म स्वर्गमा जाँदाखेरि मैले यस्तै मिठो मिठो, यस्तै सफा ठाउँ, यस्तै राम्रो ठाउँ मैले जान पर्ने पर्ने।
आज न्यु इयरमा यो खाना खाएपछि अब यो 2024 सालभरि नै यो खाना, यस्तै खाना।
ल अब यता सुन्न, यही नै हो मेरो चाहिँ आजको न्यु इयरको खाना।
ल ल ल ल, सधैँभरि यस्तै माछा सेट। ल,
अब मेरो चाहिँ मेरो शिष्य गर्नु
आलेस रेस्टुरेन्ट काठमाडौँ दरबार मार्गको लन्च आज न्यु इयरमा।
एलिसा, एलिसा।
ल सबैजना इन्जोय गर्नुहोस् है त, हामी पनि इन्जोय गर्दैछौँ। Cheers cheers. त्यहाँ चढ्नुभयो दिदी?
केमा
ओ त्यो सिसाको स्काई टावरमा हो, डर लागेन?
जाने?
जाऊँ न त। यो ठाउँ दरबार मार्ग। आलेस आलेस आलेस। दिदी पनि video crazy. Bye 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 Alice family. दोकान, सलमान खानको दोकान त्यो।
हेर है, यस्तै सुतिरहेको, कस्तो आनन्दसँग निद्रा लागेको। अर्को चाहिँ यहाँ हाम्रो आमाको फेभरेट सुज। तपाईँको जस्तो यही होइन?
9,990।
10,000।
यति सस्तो हेर।
हो नि, 10,000।
पहिला हामीले लिने ठाउँ यो
है।
जुत्ता लिने ठाउँ यो।
9,990 सस्तो हो नि। वहीँ 2200 डलर पर्छ।
10,000।
सस्तो महँगो लाग्छ।
यहाँ महँगो लाग्छ।
माथि हिमालयन जावामा है। ल भरे ठमेल घुमेर आएपछि।
घुमेर आएर।
दरबारमार्गको।
मजाले भएछ है।
यो जुन अगाडि देखिएको छ यो ठुलो बिल्डिङ, यो चाहिँ काठमाडौँको बाराही होटल भनिन्छ यसलाई। यो चाहिँ पहिलाको राजा ज्ञानेन्द्रको छोरा पारस शाहले 95 करोडमा बेचिएको रे यो होटल बाराही, होटल बाराही। छाया प्लाजा।
माथि जाने के भन्छ?
जाने र काठमाडौँ छाया कम्प्लेक्स। यहाँ चाहिँ 17औँ राष्ट्रिय टोपी दिवस मनाउँदैछ काठमाडौँ ठमेल बजारमा।
ठाडो लिएन मेरो।
ह्याप्पी टोपी दिवस। Wow, yummy, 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 yummy.
टेस्ट
फ्री टेस्टिङ छ, टेस्ट गरेर जानुहोस् न।
ए
टेस्ट गर्नु दिल्ली गर्छ।
क्या ओरिएन्टल फ्लेभर नुडल्स।
चाउचाउ के चाउचाउ
अँ चाउचाउ।
दिल्ली गर्छ कि।
दिदी कोरियन चाउचाउ ट्राई गर्नु भने
यहाँ फ्री टेस्टिङ भइरहेछ म्याम, टेस्ट गरेर जानुहोस्।
हो र ल त ट्राई गर्नु
फ्री टेस्ट गर्दैन त
ए भइहाल्छ।
कोरियन।
यतापट्टि चाहिँ हजुरको नाम र कन्ट्याक्ट डिटेल चाहिँ राखिदिनु म्याम। If lock हजुर म्याम, if lucky पर्नुभयो भने हजुरलाई गिफ्ट ह्याम्पर आउँछ नि त हाम्रो रिसोर्ट अफिसबाट।
नाम लेख्ने? ए हो,
ल ल
हेलो हेलो,
ल त म टेस्ट गर्छु ल, कस्तो रहेछ।
टेस्ट गरेर जानुहोस् न।
भाइले चाहिँ कोरियन चाउचाउ एकदमै मिठो, धेरै नराम्रो भाइ।
त
यो नयाँ नुडल हो सर, करेन्ट त अब कम्पनी चाहिँ एउटै हो र। यतापट्टि हजुरको नाम चाहिँ
कोरियनको यो अर्कै कम्पनीको
लकी पर्नुभयो भने हजुरलाई गिफ्ट ह्याम्पर।
है।
तपाईँलाई
टेस्ट चाहिँ भिन्दै छ अरे। यमी हो, यमी।
यम्मी। यो फ्लेभर चाहिँ एकदम मन पर्यो।
खानु खानु ल, नयाँ करेन्ट,
यो चाहिँ पहिलाको चाहिँ अलिक पिरो टरो त्यस्तो हुन्थ्यो, अहिले यो यसमा चाहिँ एकदमै मिठो टेस्टिङ एकदम बेस्ट लाग्यो है।
अहिलेको न्यू टेस्ट। खानु त खानु त, अँ फेरि खानु,
यसले चाहिँ बच्चाहरूले पनि, बुढाबुढीलाई पनि, अनि अहिलेको युवा जेनेरेसनको बच्चाहरूलाई पनि सबैलाई ठिक हुने, साह्रै मन पर्यो।
जसलाई पनि मिठो मिठो छ।
अब भाइलाई चाहिँ अब कस्तो धन्यवाद दिनु होला मैले है, तपाईँलाई खानुभयो।
झोलमामा स्टप गर्नु, अब यो खानु है।
अब यो चाहिँ म जसरी पनि भयो भने म भाटभटेनीमा अहिले खोज्छु, अनि यदि भाटभटेनीमा मैले पाएन भने यो दुई पाइहरू चाहिँ मेरो लागि भयो हुन्छ।
अँ
ए हुन्छ
ल है, काम सुरु गर है ल।
ल ल ल, खानु खानु, टेस्ट टेस्ट टेस्ट।
अब हेर्नु है
मिठो लाग्यो, मिठो लाग्यो, मिठो लाग्यो।
क्या मिठो
कोरियन चाउचाउको अर्को टेस्ट।
अर्कै।
किन्नुहुन्छ भने भित्र भाटभटेनीमा चाहिँ एभाइलेबल रहेछ।
ए अँ ल ल,
ल thank you भाइ, एकदम मिठो लाग्यो।
पछि मिठो
अब यो सुप चाहिँ जाडोमा एकदमै
एकदम ठिक छ, सही छ।
कफीभन्दा यो मिठो,
ए हजुर म्याम, म्याम यसो गरौँ न, हामी पनि एउटा सर्ट भिडियो बनाऊँ, हजुरको भिडियो चाहिँ पेजमा आउँछ क्या।
बिहानको ब्रेकफास्ट पनि अनि दिउँसो लन्चमा पनि, बेलुकाको डिनर पनि एकदम मिठो।
हस् हस् हुन्छ। सुप चाहिँ एकदम बेस्ट छ है, धेरै पिरो पनि छैन, ठिक्कको छ हो।
हजुर ए हजुर
यो चाहिँ यो कोरियन चाउचाउ असाध्यै मिठो, जाडोमा चाहिँ सुप खाने टेस्टिङ, बिहानको चाहिँ के भन्छ अरे ब्रेकफास्ट पनि राम्रो मिठो, अनि त्यसमा चाहिँ बेलुकाको डिनरमा पनि एकदम राम्रो, भात नखानेहरूले एकदमै होइन।
अँ ब्रेकफास्ट
र यो चाउचाउ चाहिँ, यो कोरियन चाउचाउ सबैले लिइदिनुहोस्, मिठो छ, स्वादिलो छ, टेस्टिङ छ, सफ्ट छ, मलाई एकदम मन पर्यो। भाइ धन्यवाद धेरै धेरै। फेरि
अनि हजुरलाई कस्तो लाग्यो म्याम?
डिलिसियस, एकदम स्वादिष्ट छ है। सुप चाहिँ एकदम मन पर्यो मलाई, अनि चाउचाउ पनि मिठो छ।
स्वादिष्ट, मिठो छ, सफ्ट।
करेन्ट चाहिँ खाएँ, योभन्दा अगाडिको फ्लेभर पनि खाइसकेँ, तर यो चाहिँ नयाँ फ्लेभर रहेछ, एकदम मिठो लाग्यो, बेस्ट छ है।
हट एन्ड स्पाइसी पहिला बजारमा नि थियो, तपाईँहरूले नि खानुभयो होला, तर यो चाहिँ अब मार्केटमा चाहिँ अहिले बल्ल ल्याउनु भएको छ। यो फेरि इन्डिया र भुटानमा चाहिँ पहिल्यै लन्च भएको नुडल हो,
पहिले
हजुर,
अनि त्यही भएर अहिले हजुरहरूले चिकन फ्लेभरमा,
ए अघि हामीले खाएको कुन चाहिँ फ्लेभरमा हो? चिकनमा
चिकन फ्लेभर, यो चाहिँ
यो चिकन
त्यो चाहिँ भेजमा म्याम।
भेजमा।
भेज फ्लेभर हो।
दुइटा फ्लेभर
अहिले भाइले बनाउनु भयो उसरीमा आउँछ।
हजुर
यो फेसबुकमा पनि रहेछ नि त, फलो।
फेसबुक नि छ, इन्स्टाग्राम नि छ।
अँ
म्याक्सिमम् टाइम चाहिँ हामीले दुइटैमा राख्छौँ।
यहाँ
ए
अब दुइटै मध्ये कुनैमा नि हेर्नु त, दुइटै मध्ये कुनैमा पनि आउँछ,
अँ देखेको छु। अँ जस तपाईँहरूले चाहिँ इन्स्टामा पठाइदिनुहुन्छ, हामी फलो गर्छौँ।
इन्स्टामा नि आउँछ, फेसबुकमा नि आउँछ।
ल डेफिनेटली हामी यहीँ फलो गर्छौँ। ल।
ए हुन्छ म्याम।
पोखरा हो, पोखरा है।
पोखरा भन्नु भयो।
1995 देखि
95 देखि अहिलेसम्म 2023, 24। Singapore hotel, Hong Kong to Nepal, Nepal to Hong Kong. Singapore hotel कस्तो लाग्छ त नि तपाईँलाई?
एकदमै एकदमै मेरो फेभरेट हो, किनभने एकदमै मनपर्छ।
फेभरेट होटल
म कति
भेनाले भन्नुभएको 1995 देखि अहिलेसम्म यो होटल
90 कहिले कहिले कहिले
1995,
97बाट हो।
97बाट, 95बाट भेना यहाँ बस्नुहुँदै।
90 जहिले पनि कतै पनि सर्दैन म, यही हो।
भाइहरूको ज्याकेट कस्तो राम्रो लाग्यो मलाई। सिङ्गापुर होटल राम्रो, सिङ्गापुर होटेलबाटै निकालेको ज्याकेट रहेछ, नाम राखिदिएको कस्तो राम्रो ज्याकेट।
है, ब्रान्डको है। हजुर। अनि फेरि केटाहरू बेला पनि पाउँछ क्या यस्तो खालको बेला पनि पाउँदैन।
यता वरिपरि पुरै होटल बस्यो है, तर सिङ्गापुर होटल जस्तो सुविधाजनक अरू होटलमा लागेन।
हामी चाहिँ अब 11को उडान हो, 11 तारिकको।
1995देखि 2024 हो अहिले। यहाँ चाहिँ जहिले हामी हाम्रो फ्यामिलीहरू जहिले पनि यही होटलमा बस्छौँ। यता वरिपरिको होटलहरू थुप्रै छ, हामी स्वस्तिक बस्थ्यौँ, हेभेनमा बस्यो, ओसनमा बस्यो, तर सिङ्गापुरमा जस्तो सुविधाजनक कहीँ पनि छैन।
के
सुविधा त हुन्छ सबैमा, तर यहाँ चाहिँ सर्भिस एकदमै राम्रो छ। अनि बेडहरू, रुमहरू एकदम टाइडी अप छ, एकदमै क्लिन छ।
त्यहाँ
ल आउनुहोस् दिदी, आउनुहोस्। जाने अब हामी चाहिँ पासपोर्ट विभागमा जाँदैछौँ। आज भेनाको पासपोर्ट कलेक्ट गर्ने, रिन्यू गर्न दिएको थियो। अहिले दशरथ रङ्गशालाको पछाडिको भागमा हिँडिरहेको छु। पहिला हामी नेसनल गेम खेल्ने बेलामा यहाँभित्र यो पछाडिको जुन देखिएको भवन छ त्यो हलभित्र, कभर्ड हलभित्र हामी भलिबल खेल्थ्यौँ। यता पछाडि चाहिँ रङ्गशालाको वाल देखिन्छ, दशरथ रङ्गशाला। रङ्गशालाबाट सबैजनालाई नमस्कार छ है। राष्ट्रपति सिल्ड हुँदैछ, तर अहिले चाहिँ गेम। यो हान्ने ठेलो नै हो र, हान्ने ठेलो नै हो र। सर्टपुट त डल्लो फलामको हुन्छ नि। यो चाहिँ आज काठमाडौँको दशरथ रङ्गशाला। यहाँ चाहिँ ओलम्पिक गेम हुँदाखेरि ज्वाला जलाइने यो ओलम्पिक टर्च हो। यतापट्टि स्टेडियम यो तल देखिन्छ, हामी टपबाट हेर्दैछौँ। ओलम्पिक ज्वाला जलाउने टर्च माथि तल स्टार्ट भयो। काठमाडौँको विद्यालयहरूमा यहाँ तेस्रो राष्ट्रपति रनिङ हुँदैछ। त्यसमध्ये अहिले यो गेम चाहिँ रिले दौड यता चाहिँ भाषण हुँदैछ। पानीपुरी, अब यो पानीपुरी उतापट्टि गएर खाने हो। यो चाहिँ सिभिल मल, काठमाडौँको सिभिल मलको पानीपुरी। कहाँ उता दिदी, यता बस्ने कि? घाम चर्केछ, कहाँ राख्ने त नि? यसरी होइन, यसो तुर्र गर्नु न, हो त्यसरी।
यसो त पुग्छ के न।
तपाईँ खानु न छिटो।
बसेर
रियाक्सन कस्तो भयो? मुखमा चुचो पारेछ। पाउने यो सामान त म आफै उ गर्छु।
नरहनु।
दाइलाई दिनु,
होइन, तपाईँलाई खाने भने ल।
भेनालाई दिनु, खाना भेनाले।
खानु मेरो।
ल अब यो सामान त सिभिल मलको पानीपुरी।
खाएँ है। नास्ता गर्दै हामी पोखरा जाने हो अब। यो सुकुटी पोखरा बगर नयाँ गल्लीमा मेरो माइली दिदीको घरमा। दिदीले अब चाहिँ हङकङ लाँदै हुनुहुन्छ यो सुकुटी, पक्का लोकल बगरको सुकुटी, बोसो यस्तो मिसिएको, बोसो मिसिएको, समसम कस्तो मजाको छ। यस्तो मिठो हुन्छ यो। यो चाहिँ सुप खाने पट्टि।
यो पनि खाने नै होला।
ल, यहाँको सुकुटी ज्याम्मै लाएर अनि दिदीले पकाउनु भयो। ल, अब चाहिँ यो फापर र उवा अनि जौ मिसाएको पिठोको ढिँडो हो यो। यो सुकुटीसँग ज्याम्मा खाने। ल, दिदीले चाहिँ पन्जा लाएर खानुहुन्छ, फेरि नङ बिग्रिन्छ अरे हाम्रो दिदीको। ल, अब खाएँ है त। हाम्रो आउमाले इन्जोय गर्नुभएको छ म्युजिकमा, आफै सेल्फी म्युजिक गर्नुभएको छ। अनि लेक साइडको स्ट्रिट फेस्टिभलमा आएर भिनाजुले यस्तो इन्जोय गर्नुभएको छ। यता दर्शकहरू दुईजना हुनुहुन्छ, दुईजना दर्शक। अब गीत चाहिँ ब्लुटुथमा सुन्नुभएको छ, इन्जोय। टिकटकमा भेट भयो भन्ने होला गीत सायद।
इस्टर फेस्टिभल यही हो।
पानी पानी गर्छ।
आयो लामो होस् है, आँटेको कामहरू सबै पुरा होस्। चिरञ्जीवी आयु होस्, आयु लामो होस् है।
यो गीत त प्रशान्तले गाएको छ, होइन?
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
हेलो। अँ, सरलाई पुरा गीत गाउने मुड चलिरहेछ। ए हस् हस्, बाई।
मरुभूमि बालुवामा सपनाको खेती। मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी।
सबै देवी देवता, देवी देउरानी सबै दाहिने होस् है, चन्द्रमा दाहिने होस्।
आँखैभरि उनकै तस्बिर, मनमा र दिलमा डर।
स्वास्थ्य, दीर्घायु, निरोगी सधैँभरि।
आँखैभरि उनकै तस्बिर, मनमा र दिलमा डर।
यो आशीर्वाद सधैँभरि लागिरहोस्।
बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल।
पितृ कुल देवताहरू सबैले रक्षा गर्नु।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
देखाइदिनुहोस् अब। मेरो आमा निरोगी हुनु सधैँभरि।
हेलो।
निरोगी हुनु।
कहाँ हुन्छ?
अनि अलिअलि भएको रोग सबै निको हुनु।
ए हस् हस्, म हजुरलाई पुगेपछि फोन गर्छु है। बाई।